अशक्त आमाप्रति छोरीको यस्तो कठोर व्यवहार के हो वास्तविकता?
होइन, म त छोरी मान्छे, म त पछि अर्काको घर स्याहार्न जानुपर्छ। यो मेरो आमा हो, म मान्छु, तर म आमालाई स्याहारेँ भने मेरो जिन्दगी जान्छ। नमस्ते, त्यसैले म आमा स्याहार्न सक्दिनँ।
आमा भनेको आमा हुन्छ क्या। 10 तारा दुध पियौ, 9 महिना उसको काखमा खेल्यौ भित्र होइन, त्यस पछाडि निकाल्यौ, निकालेपछि तिमीलाई यत्रो बनायो, यत्रो बनाएपछि तिम्रो बुद्धि कहाँ गएको बहिनी फुच्ची? म्यासलाई झ्याम्के तेरो गालासलाई फुट्ने हान्नु पर्ने। त मेरो गाउँको मात्रै भएको भए, सायदै मेरो छेउमा मात्रै भएको भए, त कोही नभएको भए भने तँलाई चाहिँ म पड्काउँथेँ पड्काउँथेँ क्या फुच्ची।
पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल भइरहेको एक भिडियोले धेरैको ध्यान तानेको छ। उक्त भिडियोमा एक युवतीले आफ्नी अशक्त तथा मानसिक स्वास्थ्य समस्याबाट पीडित आमाको हेरचाह गर्न नसक्ने अभिव्यक्ति दिएको देखिएपछि सामाजिक सञ्जालमा तीव्र प्रतिक्रिया आइरहेका छन्।
सामाजिक सञ्जालमा आमामाथि गरेको रुखो व्यवहारको भिडियो भाइरल भएपछि तीव्र आलोचना खेपेकी छोरीले माफी माग्दै मिडियामा आएकी छन्। आफूले आमालाई गरेको व्यवहारको वास्तविकता खुलाउँदै उनले भावुक प्रतिक्रिया दिइन्। घरभित्र लुकेको कुरा बाहिर आएको यो घटनाले धेरैलाई स्तब्ध बनाएको छ।
नमस्ते, मेरो नाम कल्पना राई हो। अहिले मेरो भिडियोहरू चाहिँ नि सामाजिक सञ्जालमा धेरै भाइरल भएको रहेछ, टिकटक फेसबुकतिर। मम्मी चाहिँ पहिलेदेखि डिप्रेसनमा हुनुहुन्थ्यो। जब मैले थाहा पाएदेखि मम्मी छ्यामाकोमै बस्नुहुन्थ्यो। अनि पछि दाइले भाउजू ल्याएपछि मम्मी पनि दाइ भाउजूसँगै बस्नलाई गाउँ जानुभयो अनि सँगै बस्यौँ। अलिक बार राम्रै भयो, केही समय त राम्रै भयो, चल्यो त्यत्तिकै। केही समयपछि त फेरि अब मम्मीले नै यस्तो उस्तो भनेर झगडा गर्ने काम त्यस्तो सुरु गर्नुभयो र छुट्टिने कुरा गर्नुभयो दाइ भाउजूसँग। अनि दाइ भाउजू छुट्टिनु भयो मम्मीकै खुसीको लागि। छुटेपछि दाइ भाउजू केही समय चाहिँ गाउँमै बस्नुभयो। अनि दाइ भाउजू सहर जानु भएपछि आमाले झगडा गर्ने, हरेक कुरा गर्ने, अनि आमाले दाइ भाउजूले पठाएको औषधि भनेर औषधिहरू पोलिदिने, फालिदिने, नखाने गरेपछि आमा पहिला अनि फालिदिनु भयो। फालिदिने, झगडा गर्ने, जोसँग पनि कुट्ने, मान्छे लहर्ने त्यसो गर्ने भएपछि दाइ भाउजूले पनि औषधि एक हप्ता जति नपठाउनु भएको थियो। अनि औषधि पोलेपछि थिएन औषधि, अनि आमाले एक हप्ता जति औषधि नै छुट्यो। अनि आमा पहिला जस्तै फेरि डिप्रेसन सुरु भयो र फेरि आमा पहिला जस्तै भएर छ्यामाकोमा पुग्नुभयो। र त्यसको केही समयपछि मलाई पनि दाइ भाउजूले त्यही आऊ म तिमीलाई पढाउँछु भन्नुभयो दाइ भाउजूले। म पनि यतै सहर आएँ, किनभने मेरो स्कुलमा इन्ट्रान्स थियो। त्यही इन्ट्रान्स छुटिनेको कारणले मलाई आउनु बाध्य भएको हो। मलाई त्योभन्दा अघिल्लो दिन चाहिँ मलाई दिदीले फोन गरेर के भन्नुभएको थियो, इन्ट्रान्स दिनुभन्दा अघिल्लो दिन नै जा न त, पहिला आइज, आमालाई भेट्नलाई आइज अनि जा, म तँलाई बरु म मेरै स्कुटीमा लान्छु भनेर मलाई त्यस्तो भन्नुभएको थियो होइन दिदीले। अनि पछि त म त्यहाँ पुगेपछि मलाई के भन्छ, तँ यहीँ बस्नुपर्छ, आमालाई पाल्नुपर्छ, तँ जाने नि होइन, बरु यसलाई बाँडेर राखौँ, यस्तो ह्याङ ट्याङ भन्ने मलाई टर्चर दिइराख्नु भएको थियो। अनि मैले त्यस्तै अब मलाई पनि मेरो रिस कडा छ, अनि मैले पनि अब मेरो रिस अब यसै पनि नराम्रो उसै पनि नराम्रो भनेपछि मैले पनि मेरो पढाइ छोड्दिनँ, बरु म आमा छोड्छु, मेरो पढाइ छोड्दिनँ भनेर मैले मेरै पढाइको लागि भए पनि मैले त्यस्तो बोल्न बाध्य भएको हो। हजुरहरूले मेरो भिडियोहरू टानेर सामाजिक सञ्जालमा भाइरल नगरिदिनु र नराम्रो कमेन्ट नगरिदिनु होला प्लिज।
म त छोरी मान्छे, म त पछि अर्काको घर स्याहार्न जानुपर्छ। यो मेरो आमा हो, म मान्छु, तर म आमालाई स्याहारेँ भने मेरो जिन्दगी जान्छ। नमस्ते, त्यसैले म आमा स्याहार्न सक्दिनँ। पहिला पढ्नु छ, आफ्नो करियर बनाउनु सके। आमालाई स्याहारेर म यहाँ बसेँ भने त मेरो जिन्दगी त गयो त। ल।
हेर्दा त सानै देख्छु त, कत्रो ठुलो ठुलो कुरा गरेको, अनि के बोलिरहेछौ थाहा छ तिमीलाई? आफ्नै जन्म दिने बाउमाको महत्त्व नबुझ्ने मान्छेले ठुलो ठुलो कुरा गर्ने, अब करियर बनाउनु पर्यो रे। भोलि पर्सि जब तिमी पैसा कमाउँछौ, ठुलो हुन्छौ नि, बाउमा खोज्दा पाउँछौ? आमा के हो भन्ने कुरा नि जब तिमी भोलि पढाइ गर्न जान्छौ नि त्यतिखेर बुझ्छौ। अब तिमी भोलि आमा बन्छौ नि, अनि तिमीले त्यो आमा खोजेर पनि पाउँदैनौ। के बोलेको यस्तो? अनि तिमीले पढाइहरूको कुरा गरिरहेछौ, पढाइ घर लैजानेको पनि त बाउआमा हुन्छ होला नि। अनि ती बाउआमाको यस्तै स्थिति भयो भने तिमी स्याहार्दैनौ भन्ने कुरा त तिम्रो कुराले प्रष्ट भइसक्यो। कसले लान्छ हौ तिमीलाई? के कुरा गरेको? बाउआमाको महत्त्व कस्तो हुन्छ भन्ने कुरा बाउआमा गुमाएकाहरूलाई सोध के। संसारमा खोजेर नपाउने बाउआमा हो, निस्वार्थ माया दिने बाउआमा हो। त्यो संसारमा आफ्नो घाँस काटेर तिमीलाई यहाँसम्म हुर्काउने तिम्रो बाउआमा हो। यी आमाले तिमीलाई यहाँसम्म ल्याउनको लागि कति दुःख कष्ट गर्यो होला, तिमीलाई यत्रो बनाउनको लागि कति धेरै कुरा सह्यो होला। धिक्कार छ तिमी जस्तो छोरी जन्माउनुमा। तिमी जस्तो छोरी पाउनु भन्दा त एउटा आमा थारी नै बसोस् भन्छु कि म। थुथुनो हेर न के बोलेको भन्ने कुरा नै थाहा छैन।
यतिको।
बुद्धिजीवी भएन भने हेर्नु मेरो त बेहाल हुन्छ।
अब तिमीलाई सुन, बिहाल तिम्रो मम्मी यतिखेर पनि तिम्रो मम्मीलाई सेवन नगरेर भोलि तिमीले धेरै पढेर पनि धेरै पैसा कमाएर के हो, खुसी हुन्छौ?
होइन, त्यस्तो होइन, मैले भन्न खोजेको, मैले के भन्नु?
तिम्रो आमालाई एक हप्ता नि हेऱ्यो भने ऊ छेमालाई पनि हेल्प हुन्छ, आफ्नो आमा पनि दबाई लागेपछि त जाँदा भइगयो नि त नि। सधैँ त तपाईँले राख्नु भनेको त होइन होला।
होइन, एक हप्ता मात्रै भनेको, त्योभन्दा अगाडि सुधार आयो भने अगाडि पठाइदिन्छु भनेको।
अनि उसले दबाई आफै, उसले दबाई चाहिँ आफूले खाने होस् के, अनि खानु दिँदा पनि मागोस्, अनि मान्छेलाई कुट्नु नहोस्।
अलि सुधार चाहिँ आओस्, यसरी पक्रिनु नपर्ने होस् भनेको क्या मैले। हो, त्यही भनेको क्या मैले। हामीले कुद्ने नहोस् होइन, त्यो भएपछि चाहिँ जाऊ भन। त्यही पनि एक हप्तामा पनि उसलाई सुधार आएन भने जाऊ भनेको क्या मैले। तिमीले एक हप्तासम्म चाहिँ बस भनेको। तिमीहरू कस्तो आमा हेर्नु भने पनि त्यस्तो हो क्या। तिमीहरूले खर्च गर भने होइन, तिमीहरूले भात खुवाउ भनेको न होइन, तिमीहरूले औषधि किनेर पैसा खुवाउ भनेको होइन, मैले त्यति हेल्प मात्रै गर न भनेको क्या मैले।
अब जन्म दिने अब आमा हो नि त्यो। ल आमाले ल उसको मानसिक रोगले ऊ अर्को ठाउँमा कोही लगाएर आफूले बच्चामा छोड्यो भने फाल्टै कुरा हो होइन, त्यो चित्त दुख्नु पनि स्वाभाविक। ऊ त मानसिक रोगी, आफू जब जन्मेदेखि मानसिक रोगी भएपछि उसले कसरी आफूलाई हेर्छ त? हेर्नु सकेन, उसको पनि गल्ती होइन, होइन? आफू त बुझ्ने हो नि त, ऊ जस्तो मानसिक रोगी त आफू त होइन, होइन? आफूले यतिखेर छेमाले त पहिले पनि छेमा र हामीले नै उद्धार गरेको, मैले पैसा पठाएँ अनि छेमाले उहाँ कहाँ घाँस खान्छ सिन्धुलीबाट लिएर गएको, अनि फेरि पछाडि पनि ल्याउनु भयो।
हजुर हजुर, सिन्धुलीमा लिनु गरेर अनि यस मैले कोरोना लागेको बेलामा लग्यो होइन, यिनीहरू कस्तो भने।
अनि त्यतिखेर छेमा र हाम्रो झगडा कति महिना हामी बोल्यौँ न, किन थाहा छ? दाइले उसले जबरजस्ती लिएर गयो, मलाई नजाऊ छेमालाई, छेमा आएपछि के अरे लानु भन्दा पनि होइन भाउजू होइन लान्छु भनेर लग्यो। भरे मलाई छेमाले तपाईँले पठाएको भनेर उहाँ छेमाले मलाई बिमारी मान्छेले मलाई कस्तो भयो सासु बुहारीको हाम्रो।
नमस्कार सबैजनामा। के हाम्रो संसार, हाम्रो दुनियाँ सकिनै लागेको हो त? साँच्चीकै सबैको जिन्दगी विचित्र नै हुनेछ त? यहाँ माथि फोटो राखेको छु। उहाँ बहिनी, उहाँको घर कहाँ हो त्यो मलाई के पनि थाहा छैन। जस्ट मैले क्लिप भेटेको थिएँ र मैले कहाँको हो के को हो मैले बुझेको पनि छैन। र उहाँको आमा चाहिँ अस्वस्थ अवस्था, एकदमै बिरामी हुनुहुँदो रहेछ। अनि बहिनीले चाहिँ भन्दैछ कि म आमालाई हेर्न सक्दिनँ, म आमालाई हेरेर बसेँ भने मेरो लाइफ खराब हुन्छ, जीवन खराब हुन्छ, जीवन बर्बाद हुन्छ, मैले जिन्दगी बनाउनु पर्नेछ, जीवन बनाउनु पर्नेछ, आफ्नो करियर बनाउनु पर्नेछ भनेर चाहिँ जुन बुनुले मुख फोरिरहेको छ है, त्यो चाहिँ कदापि सही होइन। यति बाठी, यति बाठो तरिकाले बोलिरहेको छ कि त्यो बुनु एज अनुहार एजहरू त के कति हो त्यो थाहा भएन, उसको उमेर कतिको हो थाहा भएन, तर उसको बोली सुन्दा चाहिँ ऊ एकदमै परिपक्व, हरेक कुरामा परिपक्व भएको जस्तो देखिन्छ। हजुरहरूले पनि बोलेको भिडियो सायद धेरै जसोले देख्नुभयो होला, भेट्नु पनि भयो होला। र म हजुरहरूलाई कहाँको हो के को हो भनेर थाहा छ भने मलाई कमेन्ट बक्समा हजुरहरूले यो ठाउँको भिडियो हो, यो ठाउँको हो भनेर कमेन्टमा भनिदिन पनि सक्नुहुन्छ, किनभने मलाई जानकारी भएन, मैले थोरै क्लिप मात्रै भेटेको हो। अहिले चाहिँ म अङ्कल आन्टीको घर आएको छु कि के हो है, उसले जीवन बनाउँछु भनेर एकदम अठोट लिइरहेको छ नि त। तर आफ्नो जीवन बनाउनु चाहिँ आफ्नो जन्म दिने आमा जिउँदो भगवान, आमालाई खुसी राख्न सक्यो भने, आमालाई हेऱ्यो भने, आमाको रक्षा गर्यो भनेदेखि हामीले जीवन बनाउनै पर्दैन, जीवन यत्तिकै पनि बन्छ। हामीले आमा बाउलाई खुसी राख्न सक्यौँ भने, हामीलाई संसार यो धरतीमा ल्याउने आमालाई खुसी राख्न सक्यो भने हामीले करियर जीवन कतै बनाउनै पर्दैन, आफै बनिन्छ। आमा भनेको जिउँदो भगवान हो। र तपाईँहरूले पनि तपाईँहरूको आमा छ भनेदेखि कुनै पनि हालतमा यस्तो शब्दहरू प्रयोग नगर्नुहोला। र यो कुराले भने, यो यस्ता खालको शब्दले भनेदेखि एकदमै नराम्रो असर पर्छ सबैजनालाई है। कतिपयको आमा बिरामी होला, कतिपयको बुबा बिरामी होला हैन, कतिपय अलिकति सानो एजको होला, बच्चाहरूलाई असर पर्ला। तर यो बहिनी बोलेको सुन्दा चाहिँ एकदमै परिपक्व, हरेक कुरा हरेक व्यवहारले परिपक्व भएर बोले जस्तो सुनिन्छ। तर यस्तो बोल्नु चाहिँ एकदमै गलत हो। यो समाजमा एकदमै नराम्रो विकृति फैलाउँछ यस्ता खालको शब्दहरूले चाहिँ। र फेरि पनि भन्दैछु, आफ्नो करियर बनाउनु छ भनेदेखि आमालाई खुसी राख्नुहोस्। आमालाई खुसी राखेपछि आफ्नो जीवन, आफ्नो करियर सबै ठिक हुन्छ, सबै राम्रो हुन्छ।
देश